बालेन शाहलाई त मेरो सुझाव होइन, मलाई उहाँलाई बोकेर हिँड्नु पऱ्यो भने म अहिले बोकेर हिँड्न तयार छु। उहाँले गर्नुभएको कार्य एकदम राम्रो छ।
त्यो बच्चाले काम गर्यो भन्दैमा त्यसलाई केही थाहा छैन भने भन्नु हुँदैन, उसको मेमोरी पावरले काम गर्योस् न।
हामीले देखेको चाहिँ जय बालेन भन्छौँ हामी। उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ।
स्वतन्त्रबाट उठेर आएको व्यक्तिलाई चाहिँ कसैले पनि रोक्दैन, रोक्न सक्दैन। पार्टीमुखी भएको कारणले गर्दाखेरि अब यस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ जित्छन् भन्ने उहाँहरूलाई डर भएको भएर उहाँहरूलाई अलिकति हेरासमेन्ट भयो कि जस्तो मलाई लाग्छ।
पुर्ने ल म सत्य कुरा गर्दैछु, यो आकाश भैरवको अगाडि म भन्दैछु, म के गरी भएन भने पुर्ने त सही हुनुहुन्छ? यो सही हो त कुरा?
होइन, उहाँले बालेनजीले नै उत्तर दिइसक्नु भएको थियो नि त। तपाईँले देशलाई माया गर्नुहोस् न, ओडालाई मात्रै माया नगर्नुहोस् न। हाम्रो यो देशै बन्यो भने हामी सबै बन्छौँ नि।
राम्रो कामलाई त अदालतले पनि त हेर्दो रहेछ नि त, त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ।
दर्शकबिन, न्यु रोडको यही ठाउँमा केही समय अगाडि मेयर बालेन शाहको डोजर अड्केको थियो भने त्यही स्थानबाट फेरि मेयर बालेन शाहले रकेट गतिमा डोजर चलाएको दृश्य देख्न सक्नुहुन्छ। भर्खरै मात्र डोजर चलिराख्दाखेरि मेयर बालेन शाहले फेसबुकको स्ट्याटस मार्फत सत्यको जित हुन्छ भन्दै एउटा सानो कविता पनि लेखेको छ। आज हामी फेरि न्यु रोडमा आएका छौँ, के कसरी काम भइरहेको छ भनेर हामी सम्पूर्ण दृश्य देखाउनेछौँ। हामी सँगै भिडियो हेर्दै जानुहोला। दर्शकबिन, सर्वोच्चले फैसला गरिसकेपछि धमाधम मेयर बालेन शाहको टिम यतिखेर दलबल सहित डोजर लिएर न्यु रोडमा पुगेको छ भने केही समय अगाडि सडक डिभिजनले यही ठाउँमा बालेनको टिमले डोजर लगाएको ठाउँमा एकैछिनमा आएर पिच गरेको थियो भने त्यही स्थानमा अहिले मेयर बालेन शाहको टिमले धमाधम डोजर लगाइरहेको दृश्य देख्न सक्नुहुन्छ भने यतिखेर यहाँ हिडडुल गर्ने जनताहरू पनि बालेनको जितमा काठमाडौँ महानगरपालिकाले गर्न लागेको काममा खुसी व्यक्त गर्दैछन्। तपाईँहरू के भन्नुहुन्छ? जुन तरिकाले पछिल्लो समय न्यु रोडको विवाद चर्किराख्दाखेरि सर्वोच्च अदालतले काठमाडौँ महानगरको पक्षमा लिँदै फुटपाथ बढाउनको लागि बाटो खुलाइसकेपछि यतिखेर धमाधम डोजर चलिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यहाँ आउनुभएका जनताहरू यो न्यु रोडमा डोजर चलिराख्दाखेरि मेयर बालेन्द्र शाहले गर्न लागेको कामप्रति के भन्छन् त? उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ दर्शकबिन।
धेरै राम्रो काम हो हजुर। यो राजनीति प्रतिशोधले गर्दाखेरि यो यस्तो भएको हो। उहाँले राम्रो काम गर्नुभएको छ। हामी एउटा नेपाल अधिराज्यभरिको केन्द्रबिन्दु भनेको न्यु रोड हो के, राजधानीको केन्द्रबिन्दु न्यु रोडमा यहाँ उहाँले भनेको जस्तै दिनमा 1 लाख पैदल यात्री हिँड्छन्। यहाँ पैदल यात्री 1 लाख हिँड्नेलाई सहज हुन्छ। यो तपाईँको यहाँ पहिला के थियो भने ठेकेदारहरू तपाईँको यो रोडमा तपाईँको गाडी जस्तो मोटरसाइकल जस्तो पार्किङ गर्ने ठाउँमा यो पार्किङ नगरेर त्यसलाई तपाईँको एउटा खानी भाँडो बाटोलाई तपाईँको एउटा खानी भाँडो बनाएको थियो कि मान्छेले। यहाँ तपाईँको कसैको राजनीतिको आडमा, कसैको शक्तिको आडमा कसैले तपाईँको कसै जनतालाई मर्का पार्न मिल्दैन नि त। हामीले देखेको चाहिँ जय बालेन भन्छौँ हामी। उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ होइन। हामीलाई असजिलो सजिलो मतलब होइन कि हामी व्यापार गर्ने मान्छे, हामीलाई व्यापार यहाँ भएन भने अर्को ठाउँमा हस्तान्तरण गरौँला, सारौँला, त्यसलाई केही छैन। तर यो ठाउँलाई राम्रो, हाम्रो देशलाई राम्रो होइन, समाज राम्रो, देश राम्रो बनाउने काम गर्नुभएको छ। उहाँलाई हामी एकदम खुलेर तारिफ गर्छौँ सर। कस्ता कस्ता तपाईँको दलहरू मिलिसके हेर्नुहोस्, यहाँ हाम्रो देशमा यो सेतोलाई कालो, कालोलाई सेतो भन्ने झोले कार्यकर्ता नेता यस्ताले तपाईँको देश बनाउँदैनन्। हेर्नुहोस्, यिनीहरू देश बनाउन आएन, देशलाई लुट्न आएका हुन्। तपाईँको दैनिक मान्छे तपाईँको 5,000 7,000 युवा विदेश जानु कारण त्यसै होइन नि त। यो अस्थिरता, यो राजनीतिक त यो बालेन जस्तो मान्छे, हर्क सम्पान जस्तो मान्छेले भयो भने हाम्रो देशमा तपाईँको धेरै कुछ हुन्छ। हामी जस्तो युवाहरूलाई जोस र जाँगर आउँछ। उहाँले गर्नुभएको जुन काम छ नि, हामीलाई चाहिँ त्यो एकदम गर्व लागेको छ हजुर सर। वडा अध्यक्षको हामीले सामाजिक सञ्जालमा हामीले पनि हेरेका थियौँ होइन। उहाँले बालेनजीले नै उत्तर दिइसक्नु भएको थियो नि त। तपाईँले देशलाई माया गर्नुहोस् न, ओडालाई मात्रै माया नगर्नुहोस् न। हाम्रो यो देशै बन्यो भने हामी सबै बन्छौँ नि। पहिला ममा सुधार हुनु पऱ्यो नि त। म सुधार भएपछि मेरो बालबच्चा सुधार हुन्छ, मेरो फ्यामिली सुधार हुन्छ, ओडा सुधार हुन्छ, नगर सुधार हुन्छ, अनि देश सुधार हुन्छ कि। अब उहाँले चाहिँ तपाईँको व्यक्तिगत एउटा इगो हुन्छ नि त, राजनीतिक इगो लिएर कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम यो बालेनले गर्नुभएको काममा एकदम हामीलाई सपोर्ट लाएर, खुसी लाएर हामी यहाँ यसरी हेर्न आएछौँ। यो एकदम राम्रो कार्य हो। यत्रो सानो देशमा यो सङ्घीयता तपाईँको महानगरले गरिहाल्छ नि। यो त तपाईँको देशलाई भार गर्ने काम मात्रै गरे हो। हेर्नुहोस्, यो अब देशको राजनीति, केन्द्रको राजनीतिले गर्दाखेरि, यो फोहोरो राजनीतिले गर्दाखेरि भएको हो यो सङ्घीयता। यो केन्द्रको राजनीति देशको लागि, हाम्रो देशको लागि त्यति उपयुक्त छैन। तपाईँको अमेरिका जस्तो त्यत्रो विशाल देशहरूमा तपाईँको कतिवटा ऊ छ हेर्नुहोस् न। हाम्रो यो तपाईँको एउटा सानो देशमा सात सातवटा प्रदेश बनाएर त्यो प्रदेशको राजनीति गर्ने भनेको यो झोलेपोकेहरूलाई कमाइ खाने बाटो गर्ने बाटो हो, यो के पनि चाहिँदैन।
कमाइ खाने बाटो
हेर्नुहोस्,
अब कस्तो बन्नु पर्ला सर न्यु रोड?
न्यु रोड त तपाईँको भने जस्तो बन्नुपर्छ हजुर। अझ यो तपाईँको यो तारहरू यो सबै अन्डरग्राउन्ड गर्नुपर्छ। यो यहाँ तपाईँको पर्यटन आउने ठाउँ हो होइन, विश्वबाट हाम्रो नेपालमा आउँछन्, त्यस्तो बनाउनुपर्छ हजुर। हामीले
कुनै सुझाव छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी मेयर बालेन शाहलाई?
बालेन शाहलाई त मेरो सुझाव होइन, मलाई उहाँलाई बोकेर हिँड्नु पऱ्यो भने म अहिले बोकेर हिँड्न तयार छु। उहाँले गर्नुभएको कार्य एकदम राम्रो छ, त्यसलाई हामीले जे गर्नुपर्छ बालेनलाई हामीले सहयोग गर्छौँ हामी।
बाटो सानो हुँदा ठुलो बनाउने, फेरि ठुलो बाटोको सानो बनाउने पनि भन्नुभयो। अब त्यो यति ठुलो भएपछि बाटो सानो भने गाडी खुल्लो गइहाल्छ। मैले विदेशमा पनि हेरेको, गाडी ठाउँमा गाडी खुल्लो गइरहेको छ अनि दायाँ बायाँ मान्छे खुल्लो हिँडिरहेको छ। त्यो आनन्दको एउटा फिलिङ हो क्या। त्यहाँ पनि भोलि उहाँहरूले केही उनीहरूले चित्त बुझेन होला भन्यो होला, तर राम्रो चाहिँ हुन्छ है।
फुटपाथको मान्छे बाहिर आएर हिँडेपछि त जाम हुने भयो नि त, होइन?
सही कुरा भन्छु म, राम्रो चाहिँ हुन्छ। यो गरे चाहिँ राम्रो चाहिँ हुन्छ।
ठिक छ भनेको काठमाडौँ महानगरपालिका जुन गतिमा बढिरहेको छ,
ल ठिक छ, ठिक छ। उसले जति पनि गरिरहेको काम त्यो मेरो छोराको सरह हो, भर्खर 32 वर्षको बच्चा हो, मेरो छोराको सरह हो। त्यो बच्चाले काम गर्यो भन्दैमा त्यसलाई केही थाहा छैन भने भन्नु हुँदैन। उसको मेमोरी पावरले काम गरोस् न, गर्नु दियोस् न। अनि फेरि यदि भएन भने यो भएन भने फेरि पूर्ण हुन्छ नि। 2-3 वर्ष चलाएर देखाओस्, यदि घाटा भएको छ भने पूर्ण देऊ न, के भयो त?
2-5 वर्ष त हेरौँ, 30-40 वर्षदेखि नेताहरूलाई हेर्दा केही नहुने, 2 वर्षमा केही गर्न खोज्ने एउटालाई 2 वर्ष 5 वर्ष हेर्न किन गाह्रो भएको हो?
हेरौँ हो, पूर्ण देऊ न, पूर्ण देऊ न। ल पूर्ण भएन भने पूर्णे। ल म सत्य कुरा गर्दैछु, यो आकाश भैरवको अगाडि म भन्दैछु, म केही गरी भएन भने पूर्णे त सही हुनुहुन्छ? यो सही हो त कुरा?
एकचोटि त हेरौँ,
एकचोटि त हेरौँ, एकचोटि चान्स दिउँ। उसले उसको मेमोरीले काम गर्यो, कति चाहिँ राम्रो हुँदो रहेछ, कति हाम्रो देशको लागि राम्रो हुँदो रहेछ, एउटा भनौँ न, हेरौँ न हामी पनि।
के थाहा न्यु रोडले कायापलट गर्ने हो कि भोलि।
काया प्लट भयो भने त झनै राम्रो। अनि त्यहाँ हामी पनि त सुखमय जीवन बिताउँछ होला नि त सायद। न्यु रोडवासीहरू, टेवालवासीहरू त, बाइसवरावासी पनि त न्यु रोडकै हुन् नि त। किनभने उहाँहरूलाई कसैले पनि विवाद नआओस्, तर काम गर्नु परेमा सहमति भएर काम गरोस्। ल उहाँलाई धेरै धेरै शुभकामना छ उसलाई काम गरेको बाबतमा।
बालेन शाहलाई के भन्नुहुन्छ त अन्तिममा?
अब उसलाई अब कसले कहाँबाट उसलाई गाली पनि खाइरहेछ, उसले कहाँबाट के के लेखिरहेको पनि हुन्छ यस्ता, त्यस्तो चाहिँ नलेखोस्, किन सही व्यक्तिलाई सही चाहिँ त्यस्तो नलेखोस्। अब ऊ हामी जात हेर्नु हुँदैन, हामीले आफ्नो राम्रो कार्य गर्ने मान्छेले साथ दिनुपर्छ।
धेरै किन चाहियो त?
ए आवश्यक नभएर भनौँ, एउटा वातावरण सहज छ भन्ने बुझौँ होइन। कति छिटो गर्छ यो ठेकेदारले काम? अब यहाँ त जनताहरूलाई फेरि यो होइन अलिक डिस्टर्ब होला भन्ने कुरा छ।
मान्छे ल्याउनु भएको छ, गर्नुहुन्छ होला छिटै, छिटै गर्नुहुन्छ होला।
हजुर, यो जुद्ध शालिगसम्म हो कि 22 नम्बर वडामा पनि हुन्छ?
उताको थाहा भएन मलाई, अब यहाँ काम भइरहेछ, अब यो उतासम्म हुन्छ, उतातिर हुन्छ होला।
हजुर, हस्।
होइन, यो त एकदम राम्रो छ, एकदम राम्रो, किनभने पहिला पनि यो गर्न लागेको काम हो होइन।
हजुर,
यो उसमा चाहिँ पहिला रोकिएको भएर अब बालेनले मुद्दा जित्नुभयो होइन। यो मुद्दा जितेर एकदम, किनभने कस्तो भने यो चाहिने नै हो कि जसरी पनि यो फुटपाथ चाहिँ हाम्रो यो बढाउनै पर्ने, यो चाहिँ हाम्रो हिँड्नलाई असहज भएको थियो, सबै कुरामा यो एकदम ठिक छ। यो बाइक गाडीको लागि यहाँ त्यति आवश्यक त्यति चहलपहल एरिया पनि होइन। यो भनेको यहाँ हिँड्नको लागि एकदम धेरै मान्छेहरूलाई चाहिँ आवश्यक नै ठानेर चाहिँ यो महानगरपालिकाले जहाँसम्म इन्जिनियर भएको मान्छेले अब राम्रै अध्ययन गरेर उहाँले चाहिँ राम्रै काम गर्नुभएको होला। राम्रो कामलाई त अदालतले पनि त हेर्दो रहेछ नि त, त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ। मा अरू जनताले अरूले के भन्छन् अरूले के भन्छन् भन्दा पनि अहिले आखिरी त सर्वोच्च अदालतले निर्णयको आधारमा चाहिँ बालेनले चाहिँ यहाँ राम्रो जस काम गर्ने फेरि पनि राम्रो गर्न पाउनुभयो, यो त जनताले जितेको हो। तर जे छ यो एकदम राम्रो छ।
कुनै सन्देश छ महानगरपालिकालाई सर?
महानगरपालिकालाई त यो राम्रो कामको लागि त मैले अब सन्देशै दिनु पर्दैन कि उहाँ आफै पनि अब राम्रै गर्दै हुनुहुन्छ होइन। स्वतन्त्रबाट उठेर आएको व्यक्तिलाई चाहिँ कसैले पनि रोक्दैन, रोक्न सक्दैन। पार्टीमुखी भएको कारणले गर्दाखेरि अब यस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ जित्छन् भन्ने उहाँहरूलाई डर भएको भएर उहाँहरूलाई अलिकति हेरासमेन्ट भयो कि जस्तो मलाई लाग्छ।
भनेको 24मा काम रोकिँदैन त्यसो भए?
रोकिँदैन। भौगोलिक अवस्था अनुसार पनि वडाको त्यो फरक हुन्छ। उहाँहरूलाई आवश्यकता नहोला, हामीलाई भएकोले हामी
ए 19, ए वडा नम्बर 19। यो जुन फुटपाथ मान्छे हिँड्ने बाटो साँगुरै भएको हो र यहाँ?
साङ्ग्रो छ साङ्ग्रै हो।
हजुर
यो अहिले गरिराखेको चाहिँ ठिकै लाग्छ मलाई।
हजुर, ओहो।
वाइट वाइट।
मान्छे अलिकति वडाध्यक्ष विनोद राज भण्डारीले हामीलाई भन्नुभयो यहाँको महिला दिदीबहिनीहरूले उजुरी दिनुभएको थियो अरे, अथवा एउटा गुनासो अलि महिला हिंसा अथवा त्यो
हजुर हजुर, बढी प्याका प्याक हिँड्दाखेरि अलिकति सहज भएन, बाटो बढाउनु भयो भन्ने उजुरी परेको रहेछ होइन? अनि ओडाले पनि यो जुन बढाइरहेको छ भनेपछि यो काम ठिक छ?
अहिले भइरहेको त चाहिँ ठिकै लाग्छ मलाई त। बाटोमा चाहिँ हिँड्नलाई चाहिँ असिलो थियो, साँघुरो थियो अहिले, किनभनेदेखि ट्राफिक पनि चाहिँ त्यति साह्रो त्यो छैन, अहिले ठिकै छ, हिँड्नेहरूलाई चाहिँ सुविधाजनक छ।
हजुर, समग्र जसरी हिजोका दिनमा यो जनताले तिरेकै कर हो, त्यसैको पैसाले सडक विभागले रातारात आएर पिच गर्यो होइन, अर्को निकाय रोक्ने कोही छोड्ने, यो खालको
त्यो सम्बन्धी वडाले मात्रै थाहा छ, त्यो हामी त साधारण हो।
तपाईँहरूको के छ अहिले जुन मेयर बालेन जुन कुनै दलका छैनन्, यो काम कस्तो छ उसको? के
होइन, अहिले भइरहेको चाहिँ ठिकै छ, अहिले भइरहेको चाहिँ ठिकै छ। अरू अब आफू चाहिँ केही छैन, अहिले गरिराखेको चाहिँ राम्रै लाग्यो।
ए केही सुझाव छ त उहाँहरूलाई?
अब यस्तो सहरको बिचमा होइन, जस अलिकति मान्छेहरू हिँड्दा पनि राम्ररी हिँड्नुहोस् के, यो फुटपाथमा हिँड्दा पनि अलिक फराकिलो होस्। यो बिचमा हिँड्नुभन्दा मान्छे प्रायः याद गर्नुहोस् तपाईँले, यो बिच रोडमा हिँडेर हुन्छ होइन।
हजुर हजुर, त्यही त हामीले पनि रोडमा हिँडिरहेको देखेका पनि छौँ। हजुर
हो, त्यही भएर मान्छे किन हिँड्दाखेरि अब दुई तिनजना पनि ठोकिन्छ त्यहाँनिर।
हजुर,
त्यही भएर जस अलिक सुविधाको लागि चाहिँ बढाएको हो खास पेटी, त्यति हो।
फुटपाथ सानै हो यहाँको?
अब पहिला हेर्दै त पहिलाको जस्तो त कहाँ हुन्छ र अहिले होइन, समय चेन्ज भइसकेको छ।
हजुर हजुर, काठमाडौँको पपुलेसन बढ्यो।
समयअनुसार पपुलेसन बढाए अनुसार मान्छे जहाँ पनि धेरै यहीँ आउने हो।
हजुर हजुर
अलिकति यो पाइला यो फुटपाथ मात्रै बढाइदियो भनेदेखि राम्रो हुन्छ।
फुटपाथ सानो हुँदाखेरि हेरेसमेन्ट भयो, प्याकेटमारी भयो,
त्यो त अब पहिलादेखि नै भइरहेको कुरा हो होइन।
हजुर,
अलि बढाउँदाखेरि अलिक धेरै राम्रो हो, सुविधा अलिक सुविधा हो।
अब राम्रो हुन्छ।
त्यसो भए यो जुन फुटपाथ बढिरहेको छ यो ठिक छ तपाईँको मत?
ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
हजुर
अब सडक विभागले त यहाँ आएर केही गर्न सक्दैन होइन, उच्च अदालतले आदेश दिइसकेको छ है।
अब अदालतले नै अब दिइसकेपछि त अब कसले के भन्ने होइन।
हजुर,
राजनीतिक नेताहरूले खुट्टा तान्छ नि त।
त्यो अब पहिला पनि ताने हो होइन, अहिले पनि अब तानि नै रहेछ।
विषय नै बढ्यो क्या।
यो अब गर्दै जाने हो होइन, जे हुन्छ हुन्छ,
एकछिन बोल्नु है।
अनि हजुर, अनि समग्र मेयर बालेन शाहको कामलाई कसरी हेर्नुहुन्छ तपाईँ?
जे हुन्छ राम्रैको लागि हुन्छ। बालेन काम जस्तो राम्रै छ अहिलेसम्म गरिरहेछ उहाँले होइन।
हजुर, के के कुराहरू राम्रो लाग्छ हजुर?
अब जस प्रायः सबै राम्रै छ भनौँ न।
हजुर
अब हामीलाई कतिपय राम्रो अब हामीलाई नै देख्दैन नि त हामीले होइन। हामीले त्यसो हेर्दा ओहो राम्रो गरेछ भन्ने कुरो अब कतिलाई नराम्रो लाग्ला, तर यो फुटपाथ बढाएको चाहिँ राम्रै छ।
हजुर, तपाईँ यहाँको स्थानीय हो?
म यहाँको स्थानीय
होइन है? भनेपछि यहाँ गरेको काम ठिक छ।
राम्रो छ।
हुन्छ, हस्, thank you.
Thank you.